नमस्कार, आज हामी निन्द्रा नलाग्ने समस्याको बारेमा छलफल गर्न गइरहेका छौँ। आज हामी यही विषयमा केन्द्रित रहेर केही छलफल गर्नेछौँ। जस्तो निन्द्रा नलाग्ने समस्या धेरैजसो 40 देखि 60 वर्षसम्मको उमेर समूहको महिला तथा पुरुष हैन, सबैलाई यो निन्द्रा नलाग्ने समस्या अहिले दिन प्रतिदिन बढिरहेको छ। धेरैजनाको कम्प्लेन नै के हुन्छ भने मलाई निन्द्रा लाग्दैन, मनमा कुराहरू एकदम खेल्छ भनेर त्यस्ता समस्या धेरैको हुन्छ। त्यसले गर्दाखेरि निन्द्रा किन आवश्यक छ भन्दाखेरि हामीलाई भोलिको दिनको लागि तयार हुनको लागि अथवा हामीलाई कुनै पनि काम भोलि राम्रोसँग स्टार्ट गर्नको लागि चाहिँ फ्रेस निन्द्रा हुन एकदम आवश्यक छ। शारीरिक र मानसिक रूपमा हामी स्वस्थ हुनको लागि पनि निन्द्राले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ हैन। अब के कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीलाई निन्द्रा लाग्दैन भन्दाखेरि अब एक त उमेर ढल्किँदै गइसके पछाडि विभिन्न शरीरमा परिवर्तनहरू भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हर्मोनल चेन्जेसहरू भएको कारणले गर्दाखेरि स्ट्रेसको लेभल हाई हुन्छ हाम्रो शरीरमा र त्यसले पनि मानिसलाई चाहिँ निन्द्रा नलाग्ने हुन्छ। अर्को भनेको चाहिँ जस्तो अस्वस्थकर जीवनशैली, जस्तो हामी चाहिँ अहिले के गर्छौँ भन्दाखेरि बेलुका राति अबेरसम्म चाहिँ मोबाइल चलाएर बसेको बसै गर्ने, अनि राति त्यो मोबाइल चलाइसके पछाडि मोबाइलबाट निस्किने जुन ब्लू रेजहरू छ त्यो ब्लू रेजले पनि मेलाटोनिन हर्मोनको सेक्रेसनमा चाहिँ इन्टरफेयर गर्छ र त्यसले चाहिँ निन्द्रा लाग्नमा चाहिँ एउटा बाधा उत्पन्न गर्ने काम गर्छ। त्यो कारण पनि हो। र अर्को भनेको चाहिँ जस्तो हाम्रो लाइफस्टाइल नै चेन्ज भइसकेको छ, जस्तो ढिलो सुत्ने, बिहान चाहिँ ढिलो उठ्ने हैन, यो चाहिँ हाम्रो प्राय हाम्रो लाइफस्टाइलहरू चाहिँ दिन प्रतिदिन हाम्रो परिवर्तन हुँदै गइरहेको छ। हामी दिनभरि अफिसभित्रै बस्छौँ अथवा इन्डोर कामहरू बढी गर्छौँ, बाहिर घाममा हाम्रो एक्सपोजर कम छ हैन, बाहिर क्रियाकलापहरू, बाहिरी क्रियाकलापहरू हामी केही पनि गर्दैनौँ, जस्तो फिजिकल एक्टिभिटीहरू केही नगर्ने हैन, एक्सर्साइजहरूको कमी, यी कारणहरू पनि चाहिँ हुन् एउटा हामीलाई निन्द्रा राम्रो लाग्न नदिने अवरोधको रूपमा चाहिँ यसले काम गर्छ। अर्को चाहिँ हामीलाई कुनै दीर्घकालीन रोगहरू लागेको छ हैन, कसैलाई चाहिँ जस्तो अब हुन्छ नि लामो समयसम्म चाहिँ कुनै एउटा रोग लागिरहेको छ भने त्यसले पनि मानिसलाई चाहिँ स्ट्रेस र एन्जाइटी दिने हुन्छ। त्यसले गर्दाखेरि पनि हो, एउटा चाहिँ तनाव र तनाव नै हो विशेष त हैन। अब सानो सानो कुराहरूमा चिन्ता लिइराख्ने, मनमा कुराहरू खेलाइराख्ने व्यक्तिहरूलाई पनि निन्द्रा नलाग्ने समस्या बढी हुन्छ। धेरै मात्रामा कफी, चिया हैन, यस्ता चाहिँ स्टिमुलेन्ट्सहरूको प्रयोग गर्ने व्यक्तिहरूलाई र अल्कोहलको सेवन गर्ने व्यक्तिहरूलाई पनि निन्द्रा नलाग्ने समस्या चाहिँ हामी बढी मात्रामा देख्न सक्छौँ हैन। अब यी समस्याहरूलाई चाहिँ हामी कसरी म्यानेज गर्न सक्छौँ भन्दा घरैमा पनि जस्तो अघि मैले जुन जुन कारणहरू भने ती कारणहरूलाई चाहिँ हामीले हटाउँदै गयौँ भने निन्द्रा घरमै पनि हामीले राम्रोसँग त्यसलाई म्यानेज गर्न सक्छौँ हैन। निन्द्रा लाग्नको लागि चाहिँ हामीले एउटा राम्रो वातावरण हामी तयार गर्न सक्छौँ। जस्तो हामीले चाहिँ अब मोबाइल नचलाउने राति सुत्ने बेलामा, त्यस पछाडि चाहिँ जस्तो बाहिर क्रियाकलापहरू हामीले गर्ने, तनावलाई कम गर्ने हैन, यस्ता किसिमका एक्टिभिटिजहरू गरेर पनि हामी चाहिँ यो निन्द्रालाई चाहिँ म्यानेज गर्न सक्छौँ। राति सुत्ने कोठा चाहिँ हामीले अँध्यारो पारेर चाहिँ अँध्यारो कोठामा सुत्ने गऱ्यौँ भने पनि मेलाटोनिन हर्मोनको सेक्रेसन चाहिँ राम्रो हुने भएकोले गर्दाखेरि त्यो निन्द्रामा चाहिँ त्यसले चाहिँ मद्दत पुर्याउने काम गर्छ। तर त्यति गर्दाखेरि पनि यदि हामीलाई चाहिँ निन्द्रा लागिरहेको छैन भने चाहिँ यहाँले अवश्य पनि चिकित्सकसँग चाहिँ परामर्श गरेर अथवा उहाँहरूको सुझावमा चाहिँ मेडिसिनहरू पनि लिनुपर्ने अवस्था हुन सक्छ हैन। त्यसमा चाहिँ यहाँले नहिचकिचाउनु होला, किनभने एउटा दुईटा मेडिसिनको प्रयोगले चाहिँ तपाईँलाई यदि राम्रो निन्द्रा आउँछ भने त्यसले चाहिँ तपाईँको जीवनलाई चाहिँ जस्तो एकदम निराश, झन् अनप्रोडक्टिभ हुनबाट चाहिँ राम्रो प्रोडक्टिभ लाइफ जिउनलाई चाहिँ मद्दत गर्छ। त्यसले गर्दाखेरि यहाँले एउटा योग्य होमियोप्याथिक चिकित्सकको निगरानीमा रहेर निन्द्रा नलाग्ने समस्या छ भने चाहिँ औषधिको सेवन गर्नुभयो भने यहाँलाई सजिलैसँग र कुनै एडिक्सन नगराइकन, जस्तो झुम्म झुम्म नपारिकन, जस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ निन्द्रा नलाग्ने मान्छेहरूले चाहिँ अरू औषधिहरू खानुभयो भने चाहिँ दिनभरि नै निन्द्रा लागेर हैरान हैन, अब यत्तिकै झुम्म अफिसमा काम गर्न नसक्ने, बाहिर कहीँ काम गर्न नसक्ने, लट्ठ निदाएको निदाइ हुने त्यस्तो समस्या हुन्छ। तर होमियोप्याथीमा त्यस्तो कुनै पनि समस्या हुँदैन। यहाँले चाहिँ होमियोप्याथिक चिकित्सकको निगरानीमा रहेर के कारणले गर्दा भएको छ त्यो कारणको चाहिँ इलाज गर्नुभयो भने यहाँले चाहिँ एकदम सजिलैसँग यो निन्द्रा नलाग्ने समस्यालाई सल्भ गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई प्रोडक्टिभ र नयाँ जोस जाँगरका साथ अगाडि बढ्न यहाँले चाहिँ एउटा प्रेरणा पाउनुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।